स्वागत छ क्युएनए। क्वेसन तपाईँको एन्सर मेरो प्रत्येक शनिबार आउँथ्यो भने यो हप्ताको लागि चाहिँ शुक्रबारदेखि 3 दिन कन्टिन्यू नेप्से बिदा भएको हुनाले तपाईँहरूलाई बुझ्न र हेर्न सिक्न सजिलो हुन्छ भन्ने उद्देश्यले शनिबारको भिडियोलाई चाहिँ मैले शुक्रबार लिएर आएको छु। र यो पटक क्युएनएमा 20वटा कम्पनी रहेको छ। म कम्पनी एकचोटि सरसर्ती भनिदिन्छु, कतिजना सरहरूले बुझ्नु भएन जस्तो छ र तपाईँहरूले खोजिराख्नु भएको कम्पनी छ कि छैन पज गरेर हेर्नुहोला। फर्स्ट रहेको छ एएचपिसी, त्यसपछि PPCL, CLI, SOHL, अपी, BHPL, KBL, BHCL, NIC Asia, Prabhu bank, SAIL, SAIL, LEC, SPC, BPCL, Reliance finance, NMIC, NABBC, Hurja, SSHL र लास्टमा एसएमजेसी। ढिला नगरिकन भिडियो स्टार्ट गर्नतर्फ लागेँ। पहिलो कम्पनी रहेको छ AHPC Arun Valley Hydro Power Development Company Limited. Weekly time फ्रेमबाट हेर्दै गर्दाखेरि इन्डिकेटर वाइज साइडवेज छ र खासै राम्रो देखिँदैन। आरएसआईमा चाहिँ तपाईँको हिडन बुलिस डाइभर्जन प्याटर्न बनिरहेको छ विकली टाइम फ्रेममा, तर आरएसआई 60 भन्दा बिलो छ, यानि कि मोमेन्टम एकदम हाई आउने चान्सेस कम। 48.05 बिन्दुमा छ। गएको हप्ता 3,83,151 किता कारोबार भएको छ एएचपिसी। र क्यान्डल वाइज हेर्ने हो भने एएचपिसी तपाईँको बिस्तार जाँदै गर्दा र एउटा तपाईँको मुभ सकिएर कन्टिन्यू तलतिर आइसकेपछि मिटिगेसन हुँदै यो पोइन्टलाई भ्यालिड गर्दै माथितिर बढेको देखिन्छ। र यहाँ तपाईँको हेर्नुभयो भने यो पोइन्टलाई रियाक्ट गरिसकेको छ र यो एउटा अनटच जोन रहेको छ, जुन चाहिँ सायद अबको दिनमा आउन सक्छ अनटच जोन भएको हुनाले। र एएचपिसी यहाँबाट माथि जान्छ भने पहिलो टार्गेट तपाईँले 302 रुपियाँलाई लिन सक्नुहुन्छ फर्स्ट टार्गेट माथि जाँदै गर्दा। सेकेन्ड टार्गेट चाहिँ यही रिसेन्ट हाई 323 रुपियाँलाई लिन सक्नुहुन्छ। र यो जोनमा ट्र्याप हुन आउँछ भने तपाईँले 250देखि 260को रेन्जमा बाइङ खोज्नुभयो अथवा बाई गर्नलाई हेरिराख्नु भएको छ अथवा तपाईँसँग अलरेडी छ भने त्यो जोनमा आयो भने तपाईँले एड गर्न सक्नुहुन्छ। र यदि 250भन्दा बिलो गयो भने चाहिँ तपाईँले कतिमा स्टप लस गर्ने त? स्टप लस त राख्नु पर्यो। स्टप लस चाहिँ तपाईँले त्यहाँबाट 5-10 रुपियाँ अथवा 1-2% तल राख्नुहोला तपाईँको बाइङ व्याकभन्दा तल। यो विकली टाइम फ्रेमबाट भयो। एकचोटि डेमा पनि हेरौँ। डेमा हेर्दै गर्दा एएचपिसी तपाईँको यो जोनमा सायद ट्र्याप हुनसक्छ अथवा रिब्याक हुने जस्तो चाहिँ सिग्नल दिएको छ। डोजी क्यान्डल फर्मेसन भएको रहेछ हिजोको दिनमा। यही जोनलाई कुर्दा राम्रो हुन्छ जस्तो देखिन्छ मेरो साइडबाट। टार्गेट पनि यसैलाई लिनु होला एएचपिसी। अर्को रह्यो PPCL Panchthar Power Company Limited. Weekly time फ्रेममा indicator wise चाहिँ तपाईँको सेलिङ देखियो, भोल्युम ड्राई हुँदै गइरहेको छ। र पिपिसिएल तपाईँको बिस्तार जाँदै गर्दा एउटा जुन ट्रेन्ड लाइन सपोर्ट थियो त्यो सपोर्टलाई चाहिँ लगभग ब्रेक गरेको जस्तो अवस्था देखिन्छ यो पिपिसिएलमा चाहिँ। र ब्रेक तपाईँको ट्रेन्ड लाइनबाट गरे पनि रियाक्ट हुने जोनमा आएर बसेको हुनाले चाहिँ सायद यो पोइन्टबाट ब्याक हुनसक्छ, जुन चाहिँ 363 रहन गयो। र यदि यो जोनमा तपाईँको रियाक्ट गर्दैन अथवा यो जोनलाई पनि तपाईँको छोड्छ भने चाहिँ पिपिसिएल चाहिँ 340सम्म आउन सक्छ। 360देखि 340सम्म आउने नै देखिन्छ अहिले हेर्दा चाहिँ विकली टाइम फ्रेमबाट। एकचोटि डेबाट हेरौँ। डेबाट हेर्ने हो भने चाहिँ यो तपाईँको तलको ट्रेन्ड लाइन चाहिँ सपोर्ट यसले रिसेन्टली धेरै दिन अगाडि नै छोडिसकेको जस्तो देखिन्छ, जुन चाहिँ मैले विकलीमा तानेको थिएँ। अब यसमा हेर्नुभयो भने चाहिँ यो ब्रेक गरेको लगभग तपाईँको एक हप्ता बेसी भइसकेको छ। र तलतिर आउने क्रममा अब यो पहिलो ब्याक हुने जोन चाहिँ 360 रहन गयो डे टाइम फ्रेमबाट हेर्दै गर्दा। सेकेन्ड रहन गयो तपाईँको 341। यदि 341लाई पनि तपाईँको यसले छोड्छ भने चाहिँ यो अलिकति धेरै तल आउन सक्छ, जुन चाहिँ रहन गयो मेरो साइडबाट है। अब के हुन्छ त त्यो बजारको माहौलले डिसाइड गर्नेछ। यदि यो दुईवटा जोनबाट तपाईँको ब्याक भएन भने चाहिँ लगभग 300देखि 310को रेन्जमा आउन सक्छ, बिस्तारै, एकैचोटि होइन, बिस्तारै अलिअलि गर्दै आउन सक्छ। र यदि यो 360बाटै तपाईँको रिब्याक भयो र माथि जान खोज्यो भने चाहिँ पहिलो टार्गेट तपाईँले 400देखि 420को रेन्जलाई लिन सक्नुहुन्छ पिपिसिएल। अर्को कम्पनी छ सिएलआई। सिएलआई पनि विकली टाइम फ्रेमबाट तपाईँको साइडवेज नै छ। रियाक्ट गर्ने जोनमा नै आएर ट्र्याप भएर बन्द भयो जस्तो देखिन्छ विकली टाइम फ्रेममा पनि, जुन चाहिँ रहन गयो 447। यदि अझै तल आउँछ भने चाहिँ 425देखि तपाईँको 410सम्म आयो भने तपाईँले यहाँ चाहिँ बाइङ अथवा एभरेजिङ गर्न सक्नुहुन्छ सिएलआई। र सिएलआई यहाँबाट माथि जान्छ भने 475 पहिलो र सेकेन्ड 511 हुनेछ।
रिसेन्टली यो कम्पनीले चाहिँ क्यास डिभिडेन्ड दिएको थियो 20% र त्यो क्यास डिभिडेन्ड दिइसकेपछि यो कम्पनी चाहिँ कन्टिन्यू फल आयो, जुन चाहिँ तपाईँको रिसेन्टली 520को एउटा हाई लगाइसकेपछि घटि नै राखेको छ। र लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ तपाईँको मुभ नआएसम्म यो सिएलआई चाहिँ त्यस्तो मुभ आउने जस्तो पनि देखिँदैन र अहिले घटिरहेको छ प्राइस 452मा छ, सायद यो 447लाई रेस्पेक्ट गरेर ब्याक हुनसक्छ। टार्गेट 475 अथवा 511सम्मलाई लिन सक्नुभयो। यदि 447 ब्रेक गरेर डाउन हुन्छ 425देखि 410को जोनमा भने तपाईँले यसलाई यहाँ यो प्राइस पोइन्टमा चाहिँ एड गर्न सक्नुहुन्छ पार्सेल्ली। 100% इन्ट्री र एक्जिट कहिले पनि नगर्नुहोला। इन्डिकेटर वाइज चाहिँ साइडवेज देखिन्छ विकली, डेली दुवै टाइम फ्रेममा र यो जुन स्टाइलमा घटिरहेको छ त्यो हेर्दाखेरि चाहिँ साइडवेज अथवा तल नै आउने चान्सेस देखिन्छ। र लाइफ इन्सुरेन्स सेक्टर ब्याक भयो भने सायद ब्याक होला, होइन भने यसलाई तपाईँले केही टाइम बेसी वेट गर्नुपर्ने हुनसक्छ। र आज जति पनि कम्पनी टेक्निकल एनालाइसिसमा परेको छ, सबैभन्दा धेरै कमेन्ट युट्युबबाट नै प्राप्त भएको छ भने त्यसपछि थोरै टिकटक र त्यसपछि थोरै फेसबुक मार्फत प्राप्त भएको छ। र तपाईँ कुन चाहिँ सोसल मिडिया प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ, कृपया जुनै सोसल मिडिया प्लेटफर्मबाट हेरिराख्नु भएको छ भने पनि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला, युट्युबबाट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र बेल आइकन बजाइदिनु होला र राम्रो लाग्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र नराम्रो लाग्छ भने कृपया कमेन्ट मार्फत जानकारी दिनुहोला। सुधार गर्नुपर्ने कुरो अथवा तपाईँले थप बुझ्न खोज्नु भएको कुरो मेरो क्षमताले भ्याएसम्म बुझाउने छु। टिकटकबाट हेर्दै हुनुहुन्छ भने पनि फलो गरिदिनु होला। भिडियो फेरि अगाडि बढाउन चाहेँ। अर्को कम्पनी रहेको छ SOHL hydro power, Solu hydro power. Weekly time फ्रेमबाट यो इन्डिकेटर सिन्डिकेटर केही पनि बनिसकेको छैन र भोल्युम तपाईँको ठिक ठिकै देखिन्छ। यो स्टक एउटा हाई लगाइसकेपछि कन्टिन्यू नेप्से फल आएसँगै फल आउन थाल्यो। 875को एउटा हाई लगाइसकेपछि तलतिर आउँदै गर्दा रिसेन्ट लो 735 ब्रेक गर्न नहुने थियो। हिजोको दिनमा 735 भन्दा बिलो क्लोजिङ दियो र बिलो क्लोजिङ दिँदै गर्दा अब रियाक्ट गर्ने जोन भनेको चाहिँ लगभग तपाईँको विकली टाइम फ्रेमबाट 592देखि 660 देखिन्छ। यसलाई हामी डेमा जाउँ अब एकचोटि। अब डेमा हामीले हेऱ्यौँ भने, डेमा यसलाई हामीले फिल्टराइज गऱ्यौँ भने चाहिँ यो सोलो हाइड्रो पावर चाहिँ आउने जोन भनेको 592देखि 627सम्म रहनेछ। अब यहाँबाट माथि जान्छ भने चाहिँ टार्गेट फर्स्ट चाहिँ 800 हुनेछ, सेकेन्ड टार्गेट चाहिँ 875 हुनेछ सोलु हाइड्रो पावर। अर्को रह्यो तपाईँको अपी hydro power limited. Weekly time फ्रेमबाट चाहिँ आरएसआईको पोइन्टबाट, म्याक्डीको पोइन्टबाट यो स्टक ठिकै देखिन्छ, भोल्युम ड्राई जस्तो देखिन्छ र रिसेन्टली अपी एडजस्टमेन्ट प्राइस सरी एडजस्टमेन्ट चार्टपछि अल टाइम हाई ब्रेक गर्दै एउटा सप्लाई जोन अथवा एउटा प्रफिट बुकिङको लेभल सकिएर लगभग 5-6 हप्ता एउटै जोनमा ट्र्याप भयो जस्तो देखिन्छ, जुन चाहिँ बिग प्लेयरद्वारा चाहिँ सेल गरेर भ्याइसकेको छैन जस्तो सिनेरी थियो भने अब चाहिँ भ्याइसकेको हो कि जस्तो देखिन्छ, किनकि लगभग यहाँ तपाईँको 6 हप्ता बसेको छ। 6 हप्ता भन्नाले लगभग 40-45 दिन स्टेबल भएर बसेको छ विकली टाइम फ्रेममा र 324को नै लोलाई मान्न मिल्यो हामीले। माथि जान्छ भने यो क्यान्डललाई रियाक्ट गरिसकेको हुनाले 352लाई नै हामीले फर्स्ट टार्गेटको रूपमा लिन सक्छौँ। र यो विकली टाइम फ्रेमबाट भन्दा पनि यसलाई पनि मैले डेलीबाट हेर्न चाहेँ। विकली टाइम फ्रेमबाट यो 324 ब्रेक नगरेसम्म तपाईँको माथि जान सक्यो। टार्गेट 350देखि 360 नै रहनेछ। यदि नेप्से घट्यो, हाइड्रो पावर सब इन्डेक्स पनि घटि नै राखेको छ र यो स्टकमा खेलाडीको प्रफिट बुकिङ सकिसकेको छ भने चाहिँ यो स्टक एकचोटि तल आउन सक्छ, जुन चाहिँ तल भन्नाले यो प्राइस पोइन्टसम्म चाहिँ आउने देख्छु म, जुन चाहिँ रहन गयो कति भन्दा 295देखि 304। यो जोनमा ट्र्याप नभएसम्म चाहिँ तपाईँले बाइङको लागि वेट गर्नुभयो भने राम्रो। यहाँ बाइङ गर्नुभयो भने स्टप लस धेरै हिट नहुन सक्छ यदि मार्केट फर्क्यो भने। माथिल्लो प्राइस पोइन्टमा हेर्दाखेरि अथवा माथिल्लो प्राइस पोइन्टमा बाई गर्दाखेरि तलतिर आयो भने स्टप लस धेरै हिट हुन सक्छ तपाईँको। त्यसैले यो प्राइस पोइन्टमा नआएसम्म वेट गर्नुहोला। तपाईँसँग छ भने प्रफिट बुक गर्ने लेभल त ढिला नै भइसकेको छ, बिस्तारै प्रफिट बुक गरेर अगाडि बढ्नुहोला। र अर्को राम्रो बाइङ खोज्नको लागि चाहिँ रिसेन्ट हाई 368को एउटा हाईलाई जब ब्रेक गरेर तपाईँको फेरि रिकरेक्सन आउँछ भने त्यसपछि चाहिँ राम्रो बाइङ छोटो समयमा राम्रो प्रफिट हुनसक्छ, त्यतिखेर मात्रै बाइङको लागि हेर्न सक्नुभयो। त्यो बाइङ बन्नको लागि चाहिँ यहाँ सबै इन्डिकेटर पोजिटिभ हुनु पर्यो, भोल्युम पोजिटिभ हुनु पर्यो, क्यान्डल पनि बुलिस बन्नु पर्यो, पोजिटिभ हुँदै अगाडि बढ्नु पर्यो, हायर हाईको फर्मेसन हुनु पर्यो। अपी पावर कम्पनी लिमिटेड। अर्को कम्पनी रहेको छ BHPL Barahi hydro power public limited. Weekly time फ्रेमबाट राम्रो देखिँदैन। म्याक्डीबाट तपाईँको बाई बने पनि आरएसआई 35.35 बिन्दुमा छ। विकली टाइम फ्रेममा आरएसआई तपाईँले यहाँ ध्यान दिएर हेर्नुभयो भने धेरैचोटि 40 भन्दा माथि अलिकति जाने, फेरि तलतिर आउने, फेरि माथि जाने, फेरि तलतिर आउने बनिरहेको छ। यानि कि यो स्टक कन्टिन्यू डाउन ट्रेन्डमै देखिन्छ विकली टाइम फ्रेममा तपाईँको आरएसआईबाट। र म्याक्डीबाट चाहिँ तपाईँको यहाँ एकचोटि बाई सिग्नल चाहिँ बन्यो। एकचोटि बाई सिग्नल बन्दै गर्दा साइडवेज नै बस्यो, प्राइस त्यस्तो धेरै फ्लक्चुएसन भएन, भोल्युम पनि एकदमै ड्राई छ। जम्मा एक हप्तामा 36,253 कित्ता कारोबार भएको देखिन्छ। र यो स्टक एउटा सायद यसमा चाहिँ लकिङ खुलिसकेको हो कि जस्तो लाग्छ मलाई। अब लो रिसेन्ट लो भनेको तपाईँको 503 रुपियाँ छ। यो रेन्जसम्म त तपाईँको आउनलाई अब गाह्रो भएन, सायद अब मार्केट खुल्ने बित्तिकै आउने सम्भावना प्रबल देखिन्छ। र यो स्टक तपाईँको यहाँबाट झर्दै गर्दा मेरो साइडबाट चाहिँ लगभग यो स्टक अझै तल आउने देख्छु म, जुन चाहिँ रहन गयो कति भन्दा 378देखि 406को रेन्जमा आउन सक्छ। रेस्पेक्ट गर्नुपर्ने क्यान्डल अथवा रेस्पेक्ट गर्नुपर्ने पोइन्ट यो पनि हो एउटा, जुन चाहिँ मिटिगेसन हुन बाँकी छ। सायद त्यहाँबाट पनि फर्किन सक्यो। 450देखि 499 छ। यदि यहाँबाट फर्केन भने चाहिँ यो तलको पोइन्ट 378देखि 406सम्म आउन सक्छ। र यहाँबाट माथि जान्छ भने टार्गेट फर्स्ट चाहिँ तपाईँले 580लाई लिन सक्नुहुन्छ। सेकेन्ड टार्गेटको रूपमा चाहिँ तपाईँले 610देखि 625-26लाई लिन सक्नुहुन्छ। बिएचपिएल विकली टाइम फ्रेमबाट हेरेँ, एकचोटि डेबाट पनि हेरौँ हामी। डेबाट पनि हेर्दै गर्दा इन्डिकेटर कम्प्लिटली साइडवेज छ, क्यान्डल पनि कम्प्लिटली साइडवेज छ, त्यस्तो ठुलो मुभ गइसकेको छैन र यो बिस्तारै हायर हाई भन्दा पनि higher low higher low higher low लगाइरहेको छ र हायर लो पछि लोवर लो लोवर लो लगाइरहेको छ। यानि कि रिसेन्ट लोलाई चाहिँ every time break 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 गर्दै आइरहेको छ, हाई ब्रेक गर्न सकेको छैन। यो स्टक माथिभन्दा तल आउने सम्भावना हाई मेरो साइडबाट हेर्दा। अर्को रह्यो Kumari bank limited KBL। Weekly time फ्रेममा यसले पनि मोमेन्टम अलिकति लुज गरे जस्तो देखिन्छ आरएसआईको बेसिसमा। म्याक्डीबाट चाहिँ बाई सिग्नल नै भ्यालिड छ। गएको हप्ता 20,96,000 कित्ता कारोबार भएको देखिन्छ र एउटा डाउन ट्रेन्ड सकेसँगै बिस्तारै माथि जाँदै गर्दा यो रेन्जमा चाहिँ एकुमुलेसन भएर डिस्ट्रिब्युसन पनि लगभग भइसके जस्तो देखिन्छ, जुन चाहिँ भोल्युमले पनि पुष्टि गर्छ। यो रेन्जमा एकुमुलेसन भयो केबिएल र यहाँ एकुमुलेसन भइसकेपछि एउटा डिस्ट्रिब्युसन लाइनमा पनि गएर पनि डिस्ट्रिब्युसन भइसकेको छ। टप लगायो 256को र अब घट्दैछ केबिएल। घट्दै गर्दा अब के गर्ने त भन्दा तपाईँहरूले 210देखि तपाईँको 200को प्राइस रेन्जमा आउँछ भने तपाईँले बाई खोज्न सक्नुभयो केबिएल। होइन अझै तल आउँछ भने झनै बेस्ट भइहाल्यो, 175देखि 197को प्राइस रेन्जमा बाइङ खोज्न सक्नुहुन्छ। यसलाई एकचोटि डे टाइम फ्रेमबाट पनि हेरौँ। डे टाइम फ्रेमबाट हेर्दै गर्दा चाहिँ तपाईँको आउने रेन्ज अथवा ब्याक हुने रेन्जमा चाहिँ लगभग तपाईँको यसले टच गरिसकेको जस्तो देखिन्छ, जुन चाहिँ सायद अबको दिनमा मिट गर्नेछ अथवा भइ नै सकेको छ। यो बिस्तारै ब्याक हुनसक्छ। यहाँबाट अब माथि जाँदै गर्छ भने टार्गेट फर्स्ट चाहिँ तपाईँले 230देखि 235लाई लिन सक्नुहुन्छ। सेकेन्ड टार्गेट 250देखि 256लाई लिन सक्नुहुन्छ। यदि यो रेन्ज ब्रेक गरेर पनि तपाईँको बिस्तारै तल जान्छ भने केबिएललाई तपाईँले पार्सेल्ली बाई अथवा पार्सेल्ली एड गर्दै जान सक्नुहुन्छ। ब्याङ्क हो, कमर्सियल ब्याङ्क तपाईँको स्विङ ट्रेड गर्नको लागि हुँदैन, पोजिसन ट्रेड अथवा होल्डिङ इन्भेस्टमेन्ट गर्ने हिसाबले हुन्छ। र तपाईँले बाई गर्ने खोजिराख्नु भएको छ कुनै पनि कमर्सियल ब्याङ्क भने पार्सेलले इन्ट्री गर्नुहोला एभ्री टाइम। भएको क्यास एकै दिनमा अथवा एकै हप्ता नसकाउनु होला, बिस्तारै बिस्तारै एड गर्दै जानुहोस्। र नेप्से बढ्छ भने वेट गर्नुहोस्, बाई गर्नु भएन। माथि बढ्छ भने तपाईँले बरु प्रफिट बुकतर्फ ध्यान दिनु पर्यो र फेरि रिकरेक्सन आउँछ भने तपाईँले एकुमुलेसन गर्दै जान सक्नुहुन्छ जबसम्म नेप्सेले बुलिस कन्फर्मेसन नदिएसम्म। बुलिस कन्फर्मेसन दिइसकेपछि चाहिँ तपाईँले माथिल्लो प्राइसमा गएर पनि बाई गर्न सक्नुहुन्छ। केबिएल अहिले हेर्दा चाहिँ यो रेन्जबाट सायद ब्याक हुनसक्छ। यदि नेप्से ब्याक भयो, ब्याङ्किङ सब इन्डेक्स ब्याक भयो भने यो स्टक पनि ब्याक हुनेछ। यदि ब्याक भएन भने यो बिस्तारै तल आउने सम्भावना प्रबल। तल आयो भने के गर्नु पर्यो, तपाईँहरूले बाइङ खोज्नु पर्यो। अर्को स्टक रहेको छ BHCL, Vikas hydro power company limited, जुन चाहिँ मलाई फेसबुकमा अथवा सरी युट्युबमा धेरै कमेन्ट गर्नुहुन्छ एकजना सरले। उहाँलाई सायद अब राम्रोसँग पढ्न आउँदैन अथवा भिडियो राम्रोसँग हेर्नु भएन, उहाँकै लागि विशेष फोकसका साथ यो BHCL बनाइदिएको छु, नाम लिन चाहिनँ मैले। र विकली टाइम फ्रेमबाट यो स्टक तपाईँको एउटा हाई लगाइसकेपछि अर्को एउटा हायर हाई लगायो र कन्टिन्यू तलतिर आउने क्रममा छ अहिले चाहिँ। अब नेप्से नै तलतिर आउने क्रममा भएको हुनाले each and every sub index तलतिर आउने क्रम कन्टिन्यू भएको देखिन्छ।
अब यो बिएचसिएल विकली टाइम फ्रेमबाट हेर्दै गर्दा चाहिँ तपाईँको रिब्याक हुने जोन 500देखि 530को थियो, जुन चाहिँ टच गरिसकेको छ, तर क्यान्डलले कन्फर्मेसन दिइसकेको छैन ब्याक हुन्छु भन्ने। र अझै तल आउँछ भने लगभग 467देखि 494को जोनमा ट्र्याप हुनसक्छ विकली टाइम फ्रेमबाट हेर्दा। डेलीबाट हेरौँ, डेलीबाट पनि तपाईँको त्यही नै पोइन्ट देखिन्छ। अब यो रेन्जबाट तपाईँको ब्याक हुनुपर्ने हो। यदि यो रेन्जबाट ब्याक भएन भने यो चाहिँ सायद त्यस्तो ठुलो मुभ आउँदैन, तलतिरै आउन सक्छ 400को रेन्जमा। तर 400सम्म नआइकन यो 467देखि 494को जोनबाट ब्याक हुनसक्छ अथवा अहिले बनेकै प्राइसबाट पनि ब्याक हुनसक्छ। टार्गेट पहिलो चाहिँ तपाईँले डेलीबाट हेर्दै गर्दा चाहिँ 550लाई लिन सक्नुभयो भने सेकेन्ड टार्गेट चाहिँ 590देखि 600लाई लिन सक्नुहुन्छ बिएचसिएल। अर्को रह्यो NIC Asia bank. NIC Asia bank तपाईँको विकली टाइम फ्रेमबाट चार्टमा त्यस्तो राम्रो देखिँदैन, भोल्युम पनि ड्राई नै छ, इन्डिकेटर पनि ड्राई नै छ। र यो एनआइसी एसिया विगत गएको बुल 2021देखि कन्टिन्यू लोवर लोको टाइम फ्रेममा छ। एउटा लो रिसेन्टली 300 चान्चुनको लो एउटा लगाइसकेपछि एउटा राम्रो मुभ गएको थियो 500 चान्चुनसम्म, त्यसपछि जान सकेन, कन्टिन्यू तलतिर नै छ। विकली टाइम फ्रेमबाट हेर्दै गर्दाखेरि यो स्टक कन्टिन्यू घटि नै रहेको छ र यो स्टक तपाईँको बजारमा कुनै टाइममा एउटा राम्रो मुभ थियो भने अहिले चाहिँ साइडवेज मुडमा देखिन्छ, नबिल ब्याङ्क पनि र एनआइसी एसिया पनि। र म्याक्स अहिले यहाँबाट ब्याक हुन्छ भने 410देखि 428लाई तपाईँले पहिलो टार्गेटको रूपमा लिन सक्नुहुन्छ। र यो स्टक यदि घटेर तल आउँछ भने लगभग 351, सरी, 315देखि तपाईँले 330को रेन्जमा बाई गर्न सक्नुहुन्छ अथवा अझै तल जान्छ भने यो 304 छ अल टाइम लो यसको, त्यहाँसम्म आउँदा पनि तपाईँले बाई खोज्न सक्नुहुन्छ। अहिलेको प्राइस पोइन्टमा अथवा प्राइस रेन्जमा चाहिँ बाइङ गर्न मिलेन, वेट एन्ड वाचै गर्नु होला, किनकि डोजी क्यान्डल बनेको छ, 4 हप्ताको हाई र लोलाई यो गएको हप्ताको क्यान्डलले टच गरेको छ। अब माथि जान्छ भने 383सम्म पुग्ने देखियो अथवा 383 कन्फर्मेसन, सरी, 383 ब्रेक नगरेसम्म चाहिँ फर्दर माथि जान्छ भन्ने कन्फर्मेसन हुँदैन। तल आउँछ भने 349 ब्रेक गरेसँगै बिस्तारै 330को जोनमा ट्र्याप भएपछि तपाईँले पार्सियल्ली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। एकचोटि फेरि डे टाइम फ्रेमबाट पनि हेरौँ यो स्टकलाई हामी। डे टाइम फ्रेमबाट हेर्दै गर्दा यो स्टक तपाईँको यही नै हो, यही कुरा देखिन्छ, जुन चाहिँ ब्रेक गरेर तलतिर आयो भने तपाईँले पार्सियल्ली बिस्तारै इन्ट्री गर्दै जानुहोला। माथि जान्छ भने चाहिँ 400देखि 410लाई पहिलो टार्गेट, सेकेन्ड टार्गेट 428लाई लिनुहोला र त्यसलाई पनि ब्रेक गरेर माथि सस्टेन हुन्छ भने मात्रै फर्दर अगाडिको टार्गेट 480देखि 500सम्मको र्याली ल्याउन सक्छ। अर्को रह्यो कमर्सियल ब्याङ्क नै रहेको छ प्रभु ब्याङ्क। प्रभु ब्याङ्क पनि इन्डिकेटर वाइज विकली टाइम फ्रेममा साइडवेज छ, भोल्युम 7,07,648 किता कारोबार भएको देखिन्छ र यो पनि ठ्याक्कै केबिएल कुमारी ब्याङ्क जस्तै एउटा यो यहाँ एकुमुलेसन भइसकेपछि डिस्ट्रिब्युसन फेज सकिएर पनि रि एकुमुलेसन फेजमा आए जस्तो देखिन्छ र यो लगभग तपाईँको यो जोनलाई टच गरेर ब्याक हुनुपर्ने थियो, जुन चाहिँ भएन। र अब नहुँदा गर्दा, सरी, अब टच गरेर ब्याक नहुँदै गर्दा चाहिँ तपाईँले बाइङ खोजिराख्नु भएको छ भने झन् चिपेस्ट प्राइसमा पाउनुभयो, राम्रो कुरा हो। यसलाई मैले मेटिदिन चाहेँ। अब यो तलतिर आउँदै गर्दा चाहिँ यो रेन्जसम्म आउने देखियो, 190देखि तपाईँको 180को रेन्जमा चाहिँ यो स्टक आउने देखियो र यहाँ आउँदा तपाईँले पार्सलले इन्ट्री गर्नुहोला र यदि 180 भन्दा पनि बिलो गयो भने पनि बिस्तारै बाईको लागि खोज्नुहोला प्रभु ब्याङ्क। र माथि जान्छ भने प्रभु ब्याङ्कको पहिलो टार्गेट चाहिँ 215लाई लिन सक्नुहुन्छ तपाईँहरूले, पहिलो टार्गेट। सेकेन्ड टार्गेट चाहिँ 240लाई लिन सक्नुहुन्छ, जुन अघि न केबिएलमा भने जस्तै कमर्सियल ब्याङ्क स्विङ ट्रेड गर्नको लागि होइन, पोजिसन ट्रेड अथवा इन्भेस्टमेन्टको लागि, जुन चाहिँ नेप्से मुभ आयो भने बिस्तारै पार्सियली प्रफिट बुक गर्दै जाने, आएन भने तपाईँले वेटिङ पिरियड यानि कि होल्डिङ टाइम फ्रेम जति बेसी दिन सक्नुहुन्छ त्यो आधारमा चाहिँ बिस्तारै इन्ट्री गर्दै जानुहोला। एकैचोटि ह्याप्पी इन्ट्री नगर्नुहोला, बिस्तारै पार्सियली इन्ट्री गर्नुहोस्। यो प्रभु ब्याङ्क पनि डिसिप्लिन मेन्टेन गर्दै अगाडि बढ्नुहोला। 180देखि 190को रेन्जमा बिस्तारै बाई गर्नुहोस्। यदि 180 पनि ब्रेक गरेर नयाँ लो लगाउँछ भने त्यतिखेर पनि बाइङको लागि हेर्नुहोला। मेरो साइडबाट सायद 160-65सम्म आइदियो भने राम्रो, जुन चाहिँ मैले धेरै महिना अगाडि एउटा चार्ट हालेको छु। यदि प्रभु ब्याङ्क कुनै दिन मैले भनेको प्राइस पोइन्टमा आयो भने कुन दिनमा मैले चार्ट बनाएर हालेको छु त्यो पनि म नेक्स्ट नेप्से टेक्निकल एनालाइसिसको भिडियोमा तपाईँहरूलाई कम्पेयर गरेर देखाउनेछु, रिसेन्टली मैले एसवाई प्यानलको गरेर देखाएको जस्तै। अर्को रह्यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड साइल। यो पनि तपाईँको कन्टिन्यू बढ्दै गर्दा आइपिओ स्टार्टिङ आइपिओको स्टार्टिङ टाइम फ्रेमदेखि बढ्दै गर्दा 1690को हाई लगाइसकेपछि कन्टिन्यू घटिरहेको छ र गएको हप्ता हिजोको दिनमा चाहिँ एक दिन राम्रो मुभ आयो। हिजो लास्ट our last मिनटमा 12% लेभलमा सर्किट लेभलमा पुर्याइएको छ। 84,231 किता कारोबार भएको छ। एकचोटि मैले 1 मिनटमा पनि हेरेँ, 1 मिनटमा हेरेँ भने लास्ट मिनटमा हिजो बिहिबार हिजोको लास्ट मिनटमा तपाईँको यो स्टक चाहिँ ठ्याक्कै 9% बढेको छ, 100 रुपियाँ बढाइएको छ प्राइस। 29,173 किताले म्याचिङ गरेर 1163बाट एकैचोटि 1263मा पुर्याइएको छ। अब के बुझ्नु पर्यो, लास्ट मिनटमा बढ्नु भनेको खेलाडीले बेच्न सकेका छैन अथवा खेलाडीले चाहिँ प्राइस बढाउनको लागि लास्ट मिनटमा जबरजस्ती तानिएको भनेर चाहिँ यसले चाहिँ इन्डिकेट गर्यो। र यो स्टक अब यो रेन्जबाट एउटा जोनमा फर्किनु ट्र्याप हुनुपर्ने जोनमा आएर ट्र्याप भएको छ, सायद ब्याक हुन पनि सक्यो। र यहाँबाट अब माथि जान्छ भने टार्गेट पहिलो चाहिँ 1400लाई लिन सक्नुहुन्छ। अझै माथि जान्छ भने तपाईँले यसलाई लिन सक्नुभयो लगभग 1550देखि 1600। अब यो जुन आज बनेको लो छ यो प्रोटेक्ट गरुन्जेलसम्म त यो सायद ब्याक होला, 1080को लो छ भने यदि यो लोमा पनि तपाईँको यसले रेस्पेक्ट गरेन र अझै तलतिर आउँछ भने चाहिँ थोरै तल 952देखि 1027सम्म पनि आउन सक्यो। माथि जान्छ भने चाहिँ प्रफिट बुकतर्फ नै ध्यान दिनु होला। छ भने वेट गर्नुहोस्। न्यू इन्ट्री गर्नको लागि चाहिँ यो भ्यालिड करेक्सन अथवा भ्यालिड पुलब्याक अथवा नेचुरल्ली बढेको होइन जस्तो देखिन्छ मेरो साइडबाट, त्यसैले नयाँ बाईको लागि चाहिँ मैले यो स्टक दिइनँ। यदि तल आउँछ भने तपाईँले बाई खोज्न सक्नुहुन्छ 952देखि 1027को रेन्जमा विथ स्टप लस। अर्को रहेको छ एलइसी। बढ्दै जाँदा चाहिँ प्रफिट बुक गर्नु होला है। साइलको चाहिँ मलाई रिसेन्टली कमेन्टमा मेरो व्याकभन्दा माथि जाँदैछ के गर्ने सर भनेर सोध्नु भएको थियो। प्राइस बढ्छ भने तपाईँले सेलतर्फै खोज्नु होला साइल श्रीनगर एग्रिटेक। यदि घट्छ भने चाहिँ तपाईँले एड गर्न पनि सक्नुहुन्छ बजारको अवस्था र तपाईँको स्टकको अवस्था हेरेर। अर्को रह्यो एलइसी। एलइसी पनि विकली टाइम फ्रेममा खासै राम्रो देखिँदैन। भोल्युम 4,61,000 कित्ता 308 कित्ता चाहिँ ट्रान्जेक्सन भएको देखिन्छ। डेलीबाट हेरौँ, डेलीमा पनि तपाईँको इन्डिकेटर साइडवेज, भोल्युम एकदमै ड्राई भइसकेको छ र भोल्युम ड्राई हुँदै गर्दा यो स्टक पनि तपाईँको एउटा यो रेन्जमा यहाँ एकुमुलेसन भएर डिस्ट्रिब्युसन भइसके जस्तो देखिन्छ, जुन चाहिँ यो रेन्जबाट तपाईँको कन्टिन्यू बढ्दै 276को हाई लगायो, लगभग 200बाट 276को, र अहिले फेरि तलतिर नै आइरहेको छ। र यो स्टक 220देखि 210को रेन्जमा अब 10-12 रुपियाँ बाँकी छ, आउँछ भने फेरि रिबाईको लागि हेर्न सक्नुहुन्छ। जति सस्तो आयो त्यति राम्रो। 190देखि 212 देखिन्छ। यसलाई फिल्टर गऱ्यौँ भने 190देखि 200को रेन्जमा हो, 222मा बन्द छ अहिले यो स्टक। यदि 210 बिलो आउँछ भने पार्सियल्ली बाईतर्फ हेर्नुहोला, छ भने तपाईँले वेट गर्नुपर्ने देखियो। माथि जान्छ भने यो स्टक तपाईँको अहिलेलाई तपाईँले टार्गेट चाहिँ 240लाई लिन सक्नुहुन्छ, 230देखि 240। सेकेन्ड टार्गेट चाहिँ तपाईँले 250देखि 260लाई हेर्न सक्नुहुन्छ एलइसी। अर्को छ SPC Samling power company limited. विकलीमै एकदमै ड्राई भोल्युम 31,399 कित्ता, indicator completely sideways. Daily time फ्रेमबाट हेऱ्यौँ भने तपाईँको यो स्टक एकदमै तल तल आइरहेको छ र थामिएको हो कि जस्तो देखिन्छ, जुन चाहिँ यो रेन्जसम्म आउन सक्छ 440देखि 450। तर क्यान्डलले चाहिँ रियाक्ट गरिसकेको छ। क्यान्डलले रियाक्ट गरिसक्दा 480लाई तपाईँले पहिलो टार्गेट लिन सक्नुहुन्छ अथवा मोमेन्टम इन्डिकेटरको रूपमा चाहिँ 480लाई लिन सक्नुहुन्छ। माथि जान्छ भने टार्गेट 500 रुपियाँलाई लिन सक्नुहुन्छ एसपिसी। विकलीबाट एकचोटि हेरौँ, यदि 441को लोलाई यसले छोडिदियो, मतलब अझै तल जान्छ अथवा अझै तल क्लोजिङ दियो भने यो स्टक 307देखि 360को रेन्जमा आउन सक्छ। विकली टाइम फ्रेमबाट हेर्दा यसलाई हामीले डेलीमा गएर चाहिँ तपाईँको एकचोटि फेरि भेरिफिकेसन गर्नुपर्ने हुन्छ। यसलाई डेलीमा भेरिफिकेसन गऱ्यौँ भने यो स्टक चाहिँ तपाईँको लगभग 350को रेन्जसम्म आउने देखिन्छ मोटामोटी, यदि 441 प्रोटेक्ट नगरिकन कन्टिन्यू फल आएको अवस्थामा। अर्को छ BPCL Butwal power company limited. Recently यो पनि एउटा मुभ गइसकेको थियो, एक वर्ष अगाडि राम्रो मोमेन्टम देखिन्थ्यो भने अब चाहिँ कन्टिन्यू साइडवेज बस्दै गर्दा तलतिर नै आउने क्रम हेभी देखिएको छ। इन्डिकेटर वाइज विकली टाइम फ्रेममा कुनै पनि स्टक राम्रो देखिएको छैन र यो पनि देखिएको छैन। र यो स्टक अब लगभग तपाईँको रियाक्ट गर्ने जोनमा टच भइसकेको छ। यही 623देखि यो 660को रेन्जमा ट्र्याप हुँदै गर्दा यो बाइङ जोन भनेर चाहिँ लिन मिल्यो।
623 बिलो तपाईँले स्टप लस राख्न सक्नुभयो। यदि 623 बिलो यो स्टक तपाईँको आइदियो भने चाहिँ लगभग 500को पेरिफेरीमा आउन सक्छ, जुन चाहिँ बेस्ट बाई जोन बन्न सक्छ यदि घटेर तल आएको खण्डमा। होइन भने यो यहीँबाट तपाईँको रिब्याक हुनुपर्छ मेरो साइडबाट। र माथि बढ्दै गर्दा यो स्टकको टार्गेट तपाईँले 720देखि 740लाई लिन सक्नुहुन्छ अहिलेलाई चाहिँ। एकचोटि डेलीबाट पनि हेरौँ। डेलीबाट पनि हेर्दाखेरि यो स्टक सेम नै सिनेरियो हो। इन्डिकेटर तपाईँको कम्प्लिटली साइडवेज बन्दै गर्दा यो 623को जोन प्रोटेक्ट गरुन्जेलसम्म यहाँबाट सायद ब्याक हुनसक्छ अथवा माथि जान सक्छ। यदि गएन भने यो तल्लो प्राइसमा आउनेछ र यो प्राइसमा आयो भने चाहिँ बेस्ट बाई जोन बन्न सक्छ। तुरुन्तै आउनेवाला छैन, आउनलाई पनि टाइम लाग्न सक्छ बिस्तारै। जुन यो माथिल्लो हाई 1065देखि अहिलेको र्याली 668सम्म आउँदा एक वर्ष लगाए जस्तै अब यो 668बाट 500मा आउनलाई अर्को 2-3 महिना लाग्न सक्छ है। तर आइदियो भने राम्रो र कन्टिन्यू घटिरहेको स्टक चाहिँ सायद घट्ने सम्भावना चाहिँ प्रबल रहन्छ, बढ्ने सम्भावना भन्दा पनि। अर्को रह्यो रिलायन्स फाइनेन्स लिमिटेड। लङ टाइमदेखि फाइनेन्स इन्डेक्सको सबै स्टक साइडवेज बस्दै गर्दा यो पनि साइडवेज नै छ। र यो स्टकलाई चाहिँ मैले विकलीबाट मात्रै देखाउन चाहेँ किनकि फाइनेन्स साइडवेज बसेको हुनाले यो लगभग तपाईँको ब्याक हुने जोनमा छ। 400देखि यो 430 अहिलेकै प्राइस रेन्जमा बाई गर्न मिल्यो। यदि यो जोनलाई तपाईँको यसले छोड्छ भने चाहिँ लगभग कति भने 340को रेन्जमा आउन सक्छ। तर यो यहीँबाट धेरैचोटि रियाक्ट गरेको छ र कन्टिन्यू माथि जाँदै गर्दा सायद ब्याक हुनसक्छ। 470लाई तपाईँले पहिलो टार्गेटको रूपमा लिन सक्नुभयो भने 505देखि 515लाई चाहिँ तपाईँले सेकेन्ड टार्गेटको रूपमा लिन सक्नुभयो रिलायन्स फाइनेन्स। र अहिलेको प्राइस पोइन्टमा बाई गर्नुभयो भने 400 बिलो चाहिँ तपाईँले स्टप लस गर्नुपर्ने देखिन्छ है रिलायन्स फाइनेन्स। फाइनेन्स इन्डेक्स चाहिँ अल सबै जति पनि फाइनेन्सको स्टक छ सबै नै साइडवेज बसेको हुनाले यो पनि तपाईँको तुरुन्तै मुभ आउने सम्भावना कम, साइडवेज नै देखिन्छ। हतारमा बाई गर्नुतर्फ हेर्नु भएन, छ भने वेटै गर्नु पर्यो, अरू केही उपाय रहेन। जबसम्म फाइनेन्स इन्डेक्समा मोमेन्टम देखिँदैन अथवा फाइनेन्स इन्डेक्स बढ्ने यस्तो सिनेरियो बन्दैन तबसम्म चाहिँ यो रिलायन्स फाइनेन्स रिब्याक हुने सम्भावना मेरो साइडबाट एकदमै कम। अर्को स्टक रहेको छ एनएमआइसी, जुन रिसेन्टली दीपक भट्ट तपाईँको सम्पत्ति शुद्धिकरण मुद्दामा पर्दै गर्दा उहाँसँग रिलेटेड कम्पनी रह्यो यो Nepal micro insurance company limited. अब यो स्टक आइपिओ खोलेसँगै एउटा ऱ्यापिड मुभ गयो, 300देखि लगभग 2700को रेन्जमा पुगेर कन्टिन्यू डाउनफलमा आएको देखियो र कन्टिन्यू डाउनफल आउँदै गर्दा यो स्टक यो एउटा तपाईँको लो 1036को एउटा लो लगाइसकेपछि यहाँबाट बिस्तारै रिब्याक हुँदै 1525सम्मको एउटा हाई लगायो र दीपक भट्टसँग रिलेटेड न्युज रिलेटेड मुद्दा आउँदै गर्दा यो कम्पनीमा चाहिँ फल आयो। जस्तै एचआरएल, एनआरआइसी, त्यसपछि क्रेस्टमा जस्तै यसमा पनि फल नै आएको देखियो र यो स्टक अल टाइम लो अथवा नयाँ लो लगाउने तर्खरमा छ र लगाइ पनि सकेको छ। अब यो स्टक हामीसँग नाप्ने कुनै पनि इन्डिकेटर छैन, हामीसँग मात्र फिबोनाची छ। फिबोनाचीबाट नाप्दै गर्दा यो स्टक चाहिँ कहाँसम्म आउँछ भनेर हामीले चेक गऱ्यौँ भने लगभग यो स्टक रिब्याक हुने जोन थियो विकली टाइम फ्रेमबाट 1502देखि 1219, जुनलाई चाहिँ रेस्पेक्ट नगरिकन यो कन्टिन्यू तल आइरहेको छ र अब तल आउँदै गर्दा 800को रेन्जसम्म आउने देखियो। यो 816 भनेर देखाउँछ यसले 0.78। अब यो 816सम्म चाहिँ आउने नै देखियो मोटामोटी र 816मा आएर जब तपाईँको रिब्याक हुने यस्तो सिग्नल बन्छ अथवा तपाईँको माथितिर जाने यस्तो सिग्नल बन्यो भने यो सायद ब्याक हुन सक्यो, होइन भने यो अझै तल जान सक्छ। र अर्को स्टाइलबाट मैले फिबोनाची नै लगाएर चेक गर्दाखेरि 900को रेन्जबाट सायद ब्याक हुन सक्छ, होइन भने 816देखि 733को रेन्जमा आउने देखियो यो एनएमआइसी। अहिले जुन स्टाइलमा घटिरहेको छ कन्टिन्यू 5-6 हप्तादेखि त्यसरी नै बिस्तारै बिस्तारै आउन सक्छ है। माथि जाने सम्भावना चाहिँ एकदमै कम र यदि इनकेस माथि गयो यो स्टक भने म्याक्सिमम गयो भने यो 1150देखि 1200 रुपियाँ हो र एक्जिट नै खोज्नु होला यो कम्पनीमा चाहिँ। अर्को रह्यो NABBC Narayani development bank limited. Weekly time फ्रेमबाट 1192मा closing छ। 4 हप्तादेखि एउटै जोनमा ट्र्याप छ यो स्टक र 4 हप्तादेखि एउटै जोनमा ट्र्याप हुँदै गर्दा यसको अब यो रेन्ज एकदमै ठुलो हुन गयो, जुन चाहिँ 1335 टार्गेट अहिलेको प्राइस पोइन्टबाट 1078सम्म आउन सक्यो। 1078 बिलो तपाईँले स्टप लसलाई हेर्न सक्नुभयो र क्यान्डल तपाईँको कम्प्लिटली ग्रिनका ग्रिन क्यान्डल छ। यो लास्ट लास्ट मिनटमा मात्रै तपाईँको ग्रिनमा बन्द हुँदैछ भनेपछि यसमा के बुझ्नु पऱ्यो तपाईँले, यसमा चाहिँ अपरेटर छ अथवा खेलाडी छ भनेर चाहिँ बुझ्नु पऱ्यो यो स्टक।
यो स्टक यही पेरिफेरीमा घुमिरहेको छ लगभग 4 हप्तादेखि भने अहिले पनि यही पेरिफेरीमा बस्न सक्छ, खासै त्यस्तो ठुलो मुभ नआउला। र माथि जान्छ भने 1600सम्म जान सक्यो। यदि 1078लाई ब्रेक गर्छ भने 977सम्म आउने देखियो यो एनएबिबिसी स्टक। अब भोल्युम हेऱ्यौँ भने ड्राईको ड्राई नै छ र क्यान्डल एकदमै ग्रिनका ग्रिन बनेको हुनाले सायद खेलाडीले सेल गर्न सकिरहेको छैन र उहाँले आफ्नो सेलिङ बचाउनको लागि अथवा बजारमा बाइङ प्रेसर देखाउनको लागि क्यान्डल चाहिँ एकदमै धेरै ग्रिनको ग्रिन बनेको देखिन्छ है। जुन तपाईँको यहाँ यो तलबाट पनि मुभ जाँदै गर्दाखेरि तपाईँले यहाँ राम्रोसँग हेर्नुभयो भने यो स्टकमा धेरै ग्रिन क्यान्डल फर्मेसन छ। हेर्नु त, अब नेप्से तपाईँको यसरी नै यो घटेको नेचुरल देखियो, तर यहाँबाट जुन जसरी यो बनेको छ ग्रिनको ग्रिन, यो सबै खेलाडीले लास्टमा जबरजस्ती आफ्नो सेलिङ नसिद्धेसम्मको लागि चाहिँ बनाउने खालको चाहिँ क्यान्डल फर्मेसन देखियो है यो मेरो साइडबाट हेर्दा एनएबिबिसी। अर्को रह्यो हुर्जा कम्पनी लिमिटेड, विकली टाइम फ्रेमबाट यो पनि साइडवेज नै छ। क्यान्डल तपाईँको ठिकै छ, भोल्युम ड्राई छ, 4,48,994 किता कारोबार भएको देखिन्छ। र नेप्से तपाईँको रिब्याक हुँदै गर्दा यो स्टक पनि तपाईँको रिब्याक हुँदै थियो र रिब्याक हुँदै अब नेप्से तपाईँको फल आउँदै गर्दा कुनै पनि कम्पनी अछुतो रहेन नयाँ आइपिओलाई छोडेर, र लगभग रियाक्ट हुनुपर्ने जोनमा रियाक्ट पनि भइसकेको छ र बिस्तारै माथि जान्छ भने टार्गेट तपाईँले 285देखि 300लाई चाहिँ पहिलो टार्गेटको रूपमा लिन सक्नुहुन्छ। र यदि भोलिको दिनमा यसले 243लाई छोड्छ भने चाहिँ यो स्टक मेरो साइडबाट हेर्दै गर्दा चाहिँ लगभग 215देखि 220को रेन्जमा ट्र्याप हुनसक्छ। यो रेन्जमा आयो भने तपाईँले रिबाई गर्न सक्नुहुन्छ र अहिले यही पोइन्टबाट पनि ब्याक हुने सम्भावना चाहिँ देखिएको छ। तर बेस्ट बाइङको लागि चाहिँ 215देखि 224को प्राइस रेन्जमा कुर्नुभयो भने राम्रो, किनभने 264 ब्रेक गरेर एउटा करेक्सन आएर माथि जान्छ भने राम्रो, त्यो प्राइसलाई कुर्न सक्नुभयो। तल आउँछ भने यो बेस्ट बाई भयो, यो 243लाई रेस्पेक्ट गरेको छ। अबको दिनमा बिस्तारै माथि गयो भने 300सम्म सायद जान सक्छ यदि नेप्से प्लस सब इन्डेक्समा हाइड्रो ब्याक भएको खण्डमा हुर्जा पनि ब्याक हुने सम्भावना रह्यो। अर्को छ एसएसएचएल हुर्जा, सरी एसएसएचएल हाइड्रो पावरकै स्टक शिवश्री हाइड्रो पावर लिमिटेड। यो पनि विकली टाइम फ्रेमबाट इन्डिकेटर ठिकठिकै मात्र देखिन्छ, म्याक्डीबाट बाई छ, आरएसआईबाट चाहिँ तपाईँको सेल देखियो। क्यान्डल तपाईँको बिस्तारै माथि जाँदै गर्दा एउटा मुभ लगाइसकेपछि अहिले चाहिँ साइडवेज मोडमा देखिन्छ। यसलाई पनि मैले एकचोटि विकलीबाट हेरेर बिस्तारै डेलीमा ल्याउन चाहेँ। अब विकलीबाट यो 200देखि तपाईँको रियाक्ट गर्नुपर्ने जोन यही 215, यहाँ तपाईँले बाइङ गर्न सक्नुभयो। 200 बिलो स्टप लस, यदि 200 बिलो आउँछ भने चाहिँ 190देखि 175को रेन्जमा रिबाई खोज्न सक्नुहुन्छ। र यो स्टक यहाँबाट अब बिस्तारै माथि जान्छ भने चाहिँ टार्गेट चाहिँ तपाईँले 240सम्मको लिन सक्नुहुन्छ, 240देखि 250। अब यही जोनबाट ब्याक भयो भने ठिकै छ, राम्रो भइहाल्यो। यदि भएन भने तल आउँछ भने चाहिँ बेस्ट बाई जोन बन्न सक्छ 178देखि 189। र जति नै बेस्ट बाई अथवा बेस्ट सेल जोन बने पनि स्टप लस भन्ने हतियारलाई चाहिँ कहिले पनि नबिर्सिनु होला। तपाईँले किनेको प्राइस, तपाईँको व्याक पर कित्ता परेको प्राइसबाट 1देखि 3% बिलो चाहिँ स्टप लस गर्नुहोला यदि स्ट्रक्चर बिग्रियो, मार्केटमा सेलिङ आयो, नेप्से बिग्रिएको खण्डमा। अर्को रह्यो लास्ट कम्पनी आजको 20वटा टेक्निकल एनालाइसिस मध्येको एसएमजेसी सगरमाथा जलविद्युत कम्पनी लिमिटेड। रिसेन्टली लङ टाइमदेखि साइडवेज छ र नयाँ लो लगाइसकेको छ विकली टाइम फ्रेममा। र विकली टाइम फ्रेममा नयाँ लो लगाउँदै गर्दा यो स्टक मेरो साइडबाट चाहिँ अब कहाँ आउँछ भने यो स्टक तपाईँको लगभग 400सम्म चाहिँ आउने देख्छु म, यदि नरोकिएको खण्डमा 400सम्म चाहिँ यो स्टक आउने नै भयो। यदि यहाँबाट ब्याक हुन्छ भने चाहिँ 482 पहिलो टार्गेट हुने भयो यो एसएमजेसी विकलीबाट। अब डेलीबाट हेऱ्यौँ भने कन्टिन्यू घटिरहेको छ, यसको पनि सायद लकिङ खुलिसकेको स्टक होला यो, त्यो रिजनले गर्दाखेरि घटिरहेको छ। र अहिलेको प्राइस रेन्जमा 482 टार्गेट, 404 चाहिँ आउन सक्छ। र आजको यो क्युएनए अलिकति लामो हुन गयो, सकेसम्म मैले बुझाउने कोसिस गरेँ, भिडियो लामो हुन गएकोमा क्षमा चाहन्छु। राम्रोसँग बुझ्नुभयो होला भन्ने आशा व्यक्त गर्दै आजको यस क्युएनएबाट चाहिँ बिदा हुन चाहेँ। र तपाईँलाई आगामी दिनमा पनि यस्तै थप जानकारी चाहिएको छ, हेल्पफुल छ, युजफुल छ, तपाईँलाई चाहिँ थप सहयोग मिल्छ भने कृपया कमेन्ट गर्नुहोला। प्रत्येक हप्ताको शनिबार लिएर आउनेछु। यो हप्ता चाहिँ शनिबार प्लस शुक्रबार पनि बिदा परेको हुनाले मैले शुक्रबार नै लिएर आएँ। तपाईँहरूले 3 दिनमा राम्रोसँग हेर्न, बुझ्न र सिक्न सक्नुहुन्छ भन्ने उद्देश्यका साथ आजको यस क्युएनएबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद एन्ड नमस्ते।